साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। धरान उपमहानगरपालिका प्रमुखमा नेपाली कंग्रेस विजयी। नेकपाका उम्मेद्वार प्रकाश राई 2000 बढी मतान्तरले पराजित। रामजानकी विवाह पञ्चमी अन्तर्गत आज रामकलेवा। अयोध्याबाट आएका जन्तीलाई विदाई गरी महाउत्सव समापन। र प्रदेश 5 सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिक बजेट खर्च निराशाजनक। मुख्यमन्त्रीद्वारा विभिन्न मन्त्रालयलाई बजेटबारे ध्यानाकर्षण। अब पूरा समाचार। मंसिर 14 गतेको उपनिर्वाचनको मतपरिणामले धरानमा कंग्रेसले ऐतिहासिक जीत दर्ता गरेको छ। कंग्रेसका उम्मेद्वार तिलक राईले नेकपाका उम्मेद्वार प्रकाश राईलाई 2795 मतान्तरले हराउँदै लाल किल्ला तोडेका हुन्। कंग्रेसबाट विजयी राईले 26,709 मत पाए भने उनका निकटतम प्रतिद्वन्दी नेकपाका प्रकाश राईले 23,914 मत प्राप्त गरे। वडा नम्बर 7 को अध्यक्षमा भने नेकपाका जीवनराज सुवेदी विजयी भएका छन्। उनले कंग्रेसका उम्मेद्वार सुवर्ण मोहन पलिखेलाई मात्र एक मतले हराएका हुन्। वडाध्यक्षमा विजयी सुवेदीले 621 मत पाए भने उनका प्रत्याशी उम्मेद्वार पलिखेले 620 मत पाए। दुवै विजयी उम्मेद्वारहरूलाई मुख्य निर्वाचन अधिकृत राधाकृष्ण उप्रेतीले विजयको घोषणा गर्दै शपथ ग्रहण गराउनु भएको छ। 92,853 मतदाता रहेको धरानमा मंसिर 14 को निर्वाचनमा कुल 54,848 मत खसेको थियो भने कुल 1141 मत बदर भएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले आधारभूत आवश्यकता पूरा नभएर गाउँ छाड्नु नपर्ने बताउनु भएको छ। बालागुरु षडानन्दको 185औं जन्म जयन्तीको अवसरमा आइतबार गृह जिल्ला पुग्नुभएका राईले षडानन्द नगरपालिकामा 30 करोड लागतमा बन्न लागेको लिफ्ट सिस्टम, खानेपानी आयोजना र षडानन्द बहुउद्देश्य धर्मशालाको शिलान्यास गर्दै यस्तो बताउनु भएको हो।
हामीले एउटा भवनको शिलान्यास गर्ने काम गरेका छौँ। खेल मैदानहरू बन्दैछन्, रङ्गशालाहरू बन्दैछन्। हामी विद्यालयहरूमा प्राविधिक घरको शिक्षा हामी अगाडि बढाइराखेका छौँ। IT शिक्षालाई हामीले जोड दिइराखेका छौँ। स्वास्थ्य केन्द्रहरूको स्तरोन्नति हामी गर्न गइराखेका छौँ।
मुख्यमन्त्री राईले बजेटको कारण काममा कुनै पनि बाधा नपर्ने बताउनुभयो। आयोजनाको काम तीव्र गतिमा अघि बढाउन निर्देशन समेत दिनुभयो। आज जनकपुरमा रामकलेवा अर्थात् जन्ती विदाई गरेर विवाह पञ्चमी महोत्सव समापन गरिँदैछ। अयोध्याबाट आएका जन्तीलाई राम जानकी विवाह पश्चात विदाई गर्ने परम्परा अनुरूप जनकपुरमा रामकलेवा मनाइँदैछ। विधि विधान अनुसार रामकलेवामा अयोध्याबाट आएका जन्तीलाई जानकी मन्दिरबाट भोजन गराई विदाई गर्ने चलन छ। विदाईका क्रममा मिथिलाको परम्परामा आधारित धोती, गम्छा र पगडी लगाएर विदाई गरिन्छ। विवाह पञ्चमीको स्वयंवरका दिन विवाह भएको जोडीहरूलाई जानकी मन्दिरको प्राङ्गणमा राखी उनीहरूले एक अर्का पक्षलाई गाली गर्दै ठट्यौली गर्ने परम्परा पनि छ। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव रामकलेवासँगै सम्पन्न हुने गर्दछ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले 10 महिनामै बजेट खर्च गर्ने गरी काम भइरहेको बताउँदै आउनु भएको छ। त्यही अनुसार मन्त्रालयगतमा रूपमा पनि बजेट कार्यान्वयनका बारेमा मुख्यमन्त्रीले बेला बेलामा ध्यानाकर्षण गराउँदै आउनु भएको छ। तर यति गर्दा पनि प्रदेश नम्बर 5 सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिकमा बजेट खर्च भने निराशाजनक छ।
5 सरकारले 4 महिनामा जम्मा 7% मात्र बजेट खर्च गरेको छ।
प्रदेश सरकारले विभिन्न मन्त्रालय र संवैधानिक निकायलाई छुट्याएको कुल 33 अर्ब 17 करोड 78 लाख 81 हजार मध्ये 2 अर्ब 33 करोड 84 लाख 11 हजार रुपैयाँ अर्थात् 7% बजेट मात्रै खर्च गर्न सफल भएको हो। मन्त्रालयगत रूपमा सबैभन्दा कम बजेट खर्च गर्ने मन्त्रालयमा भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय रहेको छ। सो मन्त्रालयको कुल बजेट 4 अर्ब 7 करोड 65 लाख 89 हजार मध्ये 14 करोड 42 लाख 10 हजार अर्थात् जम्मा 4% बजेट खर्च गरेको हो।
2 अरब 33 करोड खर्च भएको देखिन्छ, जुन कुल विनियोजित बजेटको 7%को हाराहारीमा हुन आउँछ। र यसलाई फेरि चालु र पुँजीगत भनेर छुट्टा छुट्टै हेर्दाखेरि चालुतर्फ 1 अरब 29 करोड खर्च भएको छ भने पुँजीगततर्फ 1 अरब 4 करोड खर्च भएको देखिन्छ।
प्रदेशको सामाजिक विकास मन्त्रालय, भौतिक पूर्वाधार विकास मन्त्रालय र आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 7% बजेट खर्च गरेका छन् भने आन्तरिक मामिला तथा योजना मन्त्रालय र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयले 10% बजेट खर्च गर्न सफल भएको छ। प्रथम चौमासिक रिपोर्ट आउँदा ठूला टेन्डरहरू भइ नसकेको बताउँदै गत वर्षको तुलनामा यस वर्ष बजेट कार्यान्वयन जसरी पनि बढी हुने दावी प्रदेश सरकारको छ।
सबै जति विनियोजित योजनाहरू छन्, विनियोजित रकम योजनाहरूमा जति राखेका छन् त्यो सबैको टेन्डर भएको भएन, यो प्रमुख कुरा हो। यो कुरामा हामी लगभग अब सबै योजनाका टेन्डर गरिसकेका छौँ। केही बहुवर्षीय जुन माग्नुपर्ने हो, अब बहुवर्षीय स्वीकृति नभएको कारणले गर्दाखेरि केही केही अब अड्केको कुरो मात्रै हो र त्यो पनि मलाई लाग्छ अब त्यो पनि अब योजना आयोगले एउटा कार्यविधि बनाइसकेको छ।
यसैगरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 11%, मुख्य न्यायाधिवक्ताको कार्यालयले 35% र प्रदेशको प्रदेशसभा सचिवालयले 14% बजेट खर्च गर्न सफल भएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहँदा सप्तरीको राजविराज नगरपालिकामा एक बालिका अपहरणमा परेकी छिन्। प्रहरीले जाहेरी दर्ता नगरेको भन्दै आज आफन्तहरूले राजविराजमा प्रदर्शन गरेपछि वडा नम्बर 7 का देवेन्द्र शाहकी 14 वर्षीय गौरी शाह अपहरणमा परेको विषय बाहिरिएको हो। राजविराज स्थित गौतम शिशु सदन बोर्डिङ स्कुल कक्षा 9 मा अध्ययनरत बहिनीलाई राजविराजकै 3-4 जना युवाहरूले गत शनिबार साँझ मंगिर 14 गते नै अपहरण गरेको विषयमा जाहेरी गर्न जाँदा जाहेरी दर्ता नगरेको गौरीका दाजु गोपाल शाहले जनता टेलिभिजनलाई जानकारी गराउनुभयो। शाहका अनुसार विकास कर्ण, जयराम यादव, रूपेन्द्र यादव लगायतका युवाहरूको संलग्नतामा गौरीको अपहरण भएको हो। प्रदर्शनकै क्रममा 4-5 युवाहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
बहिनीलाई किडन्याप गरेको छ। ओम साई बाबा काउन्टरको जति अध्यक्ष तध्यक्ष जतिजना छ सबले, यो जयराम यादव, भूपेन्द्र, तुपेन्द्र, विकास कर्ण भन्ने जति केटा, गुड्डू सुड्डू भन्ने जति केटा छ सबजनाले। र अस्तिदेखि पुलिस जिल्ला प्रशासनले कुनै कारवाही गरिरहेको छन्। 2 दिन हामी 2 दिनदेखि दौडिरहेको छौँ जिल्ला। उनीहरूको मूल व्यापार काउन्टर होइन, काउन्टर बस चलाउने होइन, उनीहरूले चेलीबेटी बेचबिखन गर्न मात्र यहाँ बसेको हो।
यता जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रहरी निरीक्षक प्रकाश बस्नेतले आजबाटै जाहेरी दर्ता गरेर अनुसन्धान थालेको जानकारी दिनुभएको छ। पीडित परिवार आज मात्रै जाहेरी दिन आएकाले अनुसन्धान थालिएको बस्नेतको भनाइ छ। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। चितवनको भरतपुर विमानस्थल 10 दिनको लागि बन्द भएको छ। विमानस्थलको धावन मार्ग र पार्किङ मर्मत तथा विस्तार गर्न लागि आइतबारदेखि 10 दिनसम्म सबै उडान बन्द गरिएको विमानस्थलका सूचना अधिकारी केशव लम्सालले जानकारी दिनुभयो। उहाँले धावन मार्गमा पिच थप ओभरले गर्न र विमानस्थलमा जहाज पार्किङ क्षेत्र विस्तारको लागि सबै उडान बन्द गरिएको बताउनुभयो। उहाँले 2060 सालदेखि नै धावन मार्गमा कुनै पनि पिच नभएकाले सबै उडान बन्द गरी पिच गर्नु परेको समेत बताउनुभयो।
हामीले आज 1 तारिकबाट 10 तारिकसम्म हामीले बन्द गर्दैछौँ र अब हामीले यहाँ बन्द रनवे चाहिँ क्लोज छ, हेलिकप्टरहरू आउन चाहिँ अब सक्छ। त्यसको लागि अझ कसैले चार्टर गरे भने मेगोली पनि हामीले यथावत गरेर घाँस सास काट्ने काम गरेर रनवे चाहिँ रेडी बनाएर राखेका छौँ। एयरपोर्ट चाहिँ अहिले हाम्रो रनवे क्लोज चाहिँ 10 दिनको लागि हो। नोटामै हो हाम्रो, यो त पूर्ण रूपमा नोटाम हो। अब नोटाम निकालेपछि अब यसमा कुनै पनि इमर्जेन्सी परे पनि जहाज चाहिँ अब यसमा आउन गाह्रो छ।
भरतपुर विमानस्थलबाट काठमाडौँ र पोखरा गरी दैनिक 11वटा उडान तथा अवतरण हुँदै आएको छ। विमानस्थलबाट दैनिक 800 यात्रुले सेवा लिँदै आएका छन्। लमजुङको सुन्दर बजार 8 भुडे ओडारदेखि पूर्वतर्फ जोड्ने भारतीय बेलघारी मोटरेबल पुल दोस्रो पटक पुनः निर्माण हुने भएको छ। 6 वर्षअघि निर्माण सम्पन्न भएको सो मोटरेबल पुल निर्माणको क्रममा प्राविधिक त्रुटि देखिएपछि भत्काएर पुनः निर्माण गर्न लागि हो। 2070 सालमा निर्माण सम्पन्न भएको उक्त मोटरेबल पुल 2068मा पनि निर्माणकै क्रममा भाँचिएपछि पुनः निर्माण भएको थियो। तर पुनः निर्माण भएको 6 वर्षपछि फेरि पनि प्राविधिक त्रुटि देखाउँदै भत्काएर दोस्रो पटक पुनः निर्माण गर्न लागेको सडक डिभिजन कार्यालय दमौलीले जनाएको छ।
दुईवटा मेम्बरहरू जुन चाहिँ हाम्रो डिजाइनमा जुन बनाएको हुन्छ, वर्कसप ड्रइङ भन्छ होइन, त्यसमा दुईवटा मेम्बरहरू यताको उता उताको उता परेको चाहिँ देखियो होइन। अब त्यो चाहिँ चेन्ज गर्नको लागि हामीले अब त्यसलाई चाहिँ नि एक ठाउँमा काटेर स्ल्याबलाई 1 मिटर काटेर त्यसलाई जग उठाएर गर्ने चाहिँ नि प्रोसेसमा गइरहेको छ।
पुल निर्माणको क्रममा प्रयोग गरिएका सामग्री साटफेर गरी जडान भएकोले पुलको जोखिम हुने भन्दै पुनः भत्काएर निर्माण गर्नु परेको प्राविधिकको भनाइ छ। पुल निर्माणको क्रममा मजदुरहरूबाट सामान्य गल्ती भएकाले अहिले ठूलो नोक्सानी हुन पुगेको निर्माण पक्षले पनि स्वीकार गरेको छ।
होइन, भुक्तानी नहुनुको कारण चाहिँ नेपाल सरकारले अब त्यो उसको आफ्नो इस्टिमेट अनुसारको त्यो एउटा चिज त्यहाँ होइन, यतापट्टिको 16 एमएमको हुनुपर्ने पाता 12 एमएमको पऱ्यो, 12 एमएमको हुने पाता 16 एमएम पऱ्यो। त्यो भनेको एकदम मिनिमम हो क्या, आँखाले हेरेर त्यो देखिने चिज होइन। अब त्यो मानवीय त्रुटि भनौँ न, काम गर्ने क्रममा कामदारहरूबाट मिस्त्रीहरूबाट गलत भएर उल्टो पल्टो भएको कारणले गर्दा भुक्तानी रोकिएको हो।
2064 सालबाट निर्माण सुरु भएको 60 मिटर लम्बाइको उक्त मोटरेबल पुल 2068 सालको असार 1 गते निर्माणाधीन अवस्थामा मर्स्याङ्दी नदीमा खसेको थियो। अन्त्यमा प्रमुख प्रदेश समाचार फेरि पनि एकपटक। धरान उपमहानगरपालिका प्रमुखमा नेपाली कंग्रेस विजयी, नेकपाका उम्मेद्वार प्रकाश राई 2000 बढी मतान्तरले पराजित। रामजानकी विवाह पञ्चमी अन्तर्गत आज रामकलेवा, अयोध्याबाट आएका जन्तीलाई विदाई गरी महाउत्सव समापन। र प्रदेश 5 सरकारको चालु आर्थिक वर्षको पहिलो चौमासिक बजेट खर्च निराशाजनक, मुख्यमन्त्रीद्वारा विभिन्न मन्त्रालयलाई बजेटबारे ध्यानाकर्षण। हस्त प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।